नमस्कार, म प्रदीप लामा। अनि आज विशेष यहाँ प्रेस गिल्डमा आउनुको उद्देश्य चाहिँ के हो भनेदेखिलाई यो अस्तिको महिना चाहिँ यो जम्मै अब जतिवटा इनोभाहरू छ, 7 सिटर गाडीहरू, उनीहरूको त्यो रुफटप क्यारियरमा चाहिँ एउटा केस हुन थाल्यो। हुन त त्यो एउटा कानुन बनेको थियो 2024 को मार्च महिनामा, तर त्यो अब लागू त भएको थिएन। त्यस्तो कानुन त धेरै नै छ। अब कानुनै हेऱ्यो भनेदेखिलाई त यहाँनिर जतिवटा प्राइभेट गाडीहरू छ, प्राइभेट गाडीले खेप्नु नपाउनु पर्ने हो, त्यस्तै धेरै कुरा छ। अन्त त्यसले गर्दाखेरि चाहिँ अनि त्यो रुफटप क्यारियर चाहिँ एउटा कुनै गाडीको अल्टरेसन मोडिफिकेसन चाहिँ होइन, त्यो चाहिँ नेसेसिटी अफ the vehicle. कारण आजकल प्रायः जस्तो दुईवटा फ्यामिली अब मिलेर अब ट्राभल गर्छ, उनीहरूको सामान धेरै हुन्छ। अनि त्यसले गर्दाखेरि कुनै पनि इनोभाको डिक्कीभित्र चाहिँ त्यो सामान अट्दैन र त्यो रुफटप क्यारियर चाहिँ एउटा नेसेसिटी अफ the vehicle भएर गएको हुन्छ। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ अल्टरेसनमा चाहिँ त्यसलाई डिफाइन गर्नु हुँदैन र त्यो कानुनलाई चाहिँ अब एमेन्ड गरेर अब त्यसलाई चाहिँ रिभोक नै गर्नुपर्छ भन्ने हाम्रो एउटा गभर्मेन्टलाई चाहिँ एउटा अपिल हाम्रो छ। अनि त्यो चाहिँ अब फेरि टाटा सुमो र अब व्यागनआरहरू, मारुति भ्यानहरू सबैलाई नै लागु हुने भनेर भएको छ है। अनि हाम्रो चाहिँ कस्तो छ सोचाइ भनेदेखिलाई चाहिँ अब अल्टरेसन भनेको त पहिला सुरु तपाईँहरूले पनि देख्नुभएको जोङ्गा गाडी, अब जोङ्गाको अब फ्रन्ट will बेग्लै हुन्थ्यो, पछाडिपट्टिको डिफ्रेन्सियल सेभरलेटको लगाएको हुन्थ्यो, दुई किसिमको स्टेपनी बोकेको हुन्थ्यो, इन्जिन हुन्थ्यो पिजोको या त P4 या त टाटाको, गियरबक्स टाटाको। त्यो भयो नि अल्टरेसन। जुन चाहिँ गाडीको चाहिँ अब एउटा ऊ नै छैन, अब आमा बाउ नै छैन, त्यो सबै अल्टरेसन। एउटा कुनै गाडीको फ्रन्ट सोला मोडिफाई गऱ्यो भनेदेखिलाई त्यो गाडीलाई चिन्नुमा अब अप्ठ्यारो पऱ्यो भनेदेखिलाई त्यसलाई अल्टरेसन भनिन्छ। तर यहाँ कुन पाराले बन्यो, फेरि दुःखको कुरो चाहिँ के छ भनेदेखिलाई चाहिँ जब पनि कुनै कानुन बनिन्छ हाम्रो कालिम्पोङ र दार्जिलिङको डिस्ट्रिक्टलाई मात्रै अब लाग्छ त्यो कानुन चाहिँ झट एकदमै साह्रो छिटो। अब योपालि धेरै टुरिस्टहरू आयो, हाम्रो गाडीहरूको त्यो प्यानिक बटन देखेर अब सोधे पनि के हो यो सब भनेर। अनि हामीले चाहिँ अन्त एउटा यहाँनिर हाम्रो दार्जिलिङमा अहिले एकदमै अब रुल गरिराखेकै भनौँ, अब एसटिसिसीले धेरै नै पहल गर्यो सबै कुरोमा, तर यो रुफटप क्यारियरको बारेमा चाहिँ अलिकति उहाँहरूले पहल नगरेको जस्तो अब मैले चाहिँ अब त्यस खालको महसुस गरेँ। तर पनि म त्यति साह्रो इन्ट्रेस्टेड थिइनँ यो कुरामा, तर अब सबै सिन्डिकेटको भाइहरू आएर सबैले मलाई रिक्वेस्ट गर्दाखेरि चाहिँ मैले चाहिँ अन्त will bell the CAT भन्दाखेरि ठिकै छ नि त, अब म एकपल्ट अगुवाई गरिदिन्छु अनि एकपल्ट हाम्रो सिएम म्याडम ममता ब्यानर्जीलाई पनि एउटा चिठी लेखौँ, ट्रान्सपोर्ट मिनिस्टरलाई पनि एउटा हामी लेखेर पठाउँ, हाम्रो एउटा के छ दुःख पोख उहाँहरूलाई भनेर अन्त हामीले चाहिँ एउटा चिठी अन्त हामीले लेखेर चाहिँ आज चाहिँ हामीले पठायौँ पनि। अनि अब एउटा कानुन बन्यो अनि हामीलाई यहाँनिर एमबिआईले गाडी पक्रियो आरटिओको अर्डरमा, तर हामीलाई आरटिओ र एमबिआईलाई पनि कुनै दोषाउनु, उहाँहरूलाई कुनै रिसाउनु भन्ने त्यस्तो छैन, कारण उहाँहरू त कानुनलाई अब फलो गर्ने अफिसरहरू हो है। त्यसले गर्दाखेरि हामी चाहिँ भन्छौँ कि मतलब यो रुफटप क्यारियर चाहिँ अब कुनै गाडीलाई पनि अब यसको चाहिँ अल्टरेसनमा चाहिँ अब लागु भएको हुनु हुँदैन अनि सबैलाई नै माफी दिनुपर्छ, यो चाहिँ रिभोक नै गर्नुपर्छ यो कानुन भन्ने चाहिँ हाम्रो चाहिँ त्यही हो एउटा। र हामीले चाहिँ चिठी आज पठाएको छौँ, अब यसको जवाब चाहिँ अब हामी कस्तो आउँदो रहेछ त्यो अब हामी पर्खिन्छौँ फेरि।
यो चाहिँ तपाईँहरूले इन्डिभिजुअल लेभलमा गर्नुभएको हो कि कुनै संस्थाको थ्रु?
होइन, यो चाहिँ हामीले दार्जिलिङ र कालिम्पोङ डिस्ट्रिक्ट दार्जिलिङ डिस्ट्रिक्टको डल्लै एसोसिएसन्सहरू लगाएर हिजो कालिम्पोङको महासङ्घ महेन्द्र गुरुङज्यूहरू उहाँहरू सबैजना आउनुभयो। अन्त उहाँहरू आएर पनि अन्त हामी एउटा मिटिङ गऱ्यौँ। उहाँहरूले पनि डल्लै यो जुन चाहिँ चिठी थियो उहाँहरूले बुझ्नुभयो, यसमा कुनै हामीले कसैलाई गाली खरोच त्यस्तो के गरेको छैनौँ, हामीले खालि हाम्रो जुन चाहिँ छ जेन्युन त्यही नै। यो पहिला सुरु अब हामीलाई अब वरिपरि स्टिकर लगाउनु भनेर भन्यो, त्यो पनि स्टिकर लगायो, त्यसको पनि पछिबाट के मिनिङलेस भएर गयो। त्यो पछि स्पिड लिमिट डिभाइस त्यो लाउनु भनेर भन्यो एसएलडी, त्यो पनि कतिजनाले यताउता साथीभाइकोबाट अब त्यो पैसा ऋणकान गरिवरिकन अब लगायो है। त्यसरी नै अब हरेक साल एक एकवटा थोपिँदै जान्छ। त्यो पछि भिएलटिडी आयो 2 साल अगाडि, भिएलटिडीको अहिले मिनिङलेस छ है। अनि कुनै कुरा पनि सजिलो छैन। त्यसले गर्दाखेरि चाहिँ अन्तखेरि कालिम्पोङको महासङ्घहरू डल्लै आएर हिजो हामीसँग मिटिङ गर्नुभयो। आज बिहान पनि धेरै सिन्डिकेटहरू आउनुभएको थियो है, हिजो पनि धेरै नै बस्यो, अस्ति शुक्रबार बिहिबारदेखि नै। अनि यही पहल चाहिँ अन्त हामीले चाहिँ भनेको थियौँ एसटिसिसीलाई यो पहल गर्नुहोस् न भन्दाखेरि चाहिँ उहाँहरूलाई के अब पर्यो मलाई अब थाहा छैन है। म कसैलाई दोषाउँदिनँ पनि, कसैलाई म होच्याउनु पनि चाहदिनँ पनि, कसैको ब्याकबाइटिङ गर्नु पनि म चाहदिनँ। तर के कारणले चाहिँ भएन उहाँहरूको पलबाट, त्यो कारणले गर्दाखेरि म चाहिँ अब आउट अफ पिक्चर भएको मान्छे पनि खालि एउटा फोरम बनाएर Darjeeling district and Kalimpong district taxi owners forum भनेर एउटा फोरम सानो बनाएर एउटा जस्ट एड्रेस मतलब सिग्नेटरी अब भनौँ न भएर चाहिँ अन्तखेरि मेरो पहलमा चाहिँ भएको छ। तर हुनु चाहिँ मेरो चाहिँ होइन, तर सबैजनाको, यो चाहिँ मैले चाहिँ सबैजनाको लागि गरेको हो। अनि यसमा चाहिँ सबैजनाकै भूमिका छ यसमा चाहिँ।
भनेपछि एसटिसिसीले एउटा फोरम बनाएर अघि बढ्नुभएको हो।
हजुर, यो एउटा कुरामा चाहिँ नभएदेखि अहिलेसम्म एसटिसिसीले सबै नै राम्रो काम गर्दै आइरहेको छ। अनि यसमा पनि मैले यो एउटा चिठी हाम्रो अब के छ भनेदेखिलाई चाहिँ अब कहीँ पनि अब एउटा एफोर्ट लगायो भनेदेखिलाई त्यो एफोर्ट लगाएको कुरो अब सक्सेस हुन्छ भन्ने छैन नि अब होइन। आज मैले अब ढुङ्गा फुटाउनु थाल्यो, आज नै डल्लै ढुङ्गा फुटाएर सकिँदैन, पछि के हुँदा हुँदा त्यसरी सकिन्छ। त्यस्तै पाराले एकपल्ट हामी एफोर्ट त लगाउँ। हाम्रो एकपल्ट कानुनमा हेर्नुहोस्, अब फरेस्ट डिपार्टमेन्टको कानुनमा सबतिर इन्ट्री छ अब होइन। इन्ट्री लगाएर धुम थियो, 50 रुपियाँ माथि टाइगर हिल जाँदा पनि जहाँ पनि त्यसरी नै थियो, चटकपुर भनौँ, उता बक्सातिर भनौँ, लाटागुडी जहाँ पनि होइन। त्यहाँदेखिको अन्त यहीँनिर पनि पहिला सुरु 2019मा 50 रुपियाँ थियो टाइगर हिलको। हामी त्यति बेला गोर्खा एकताको भाइ हामीहरू गइगरिकन अन्त त्यसलाई 20 रुपियाँमा झारेको थियौँ त्यति बेलाको डिएफओसँग बसेर। पछि आउने डिएफओहरू कसैले पनि सुनेन। हामीले दार्जिलिङको यहाँको जिटिए लेभलभित्र हामीले धेरै प्रत्याचार गऱ्यौँ, तर कसैले पनि सुनिदिएन। लास्टमा के भनिदिएला अस्ति कति महिना अगाडि अब सिएम म्याडम अब बक्सा आउनुभएको बेलामा त्यहाँनिर हाम्रो सिलगढीको एउटा ट्राभल एजेन्टले म्याडम यस्तो यस्तो भइरहेको छ, हामीलाई यो इन्ट्री फी बेसी भएकोले गर्दाखेरि हाम्रो टुरिस्टहरूलाई एकदम चाप पऱ्यो भन्दाखेरि उहाँले सिधै भन्नुभयो हुनु हुँदैन, यो उठाइदेऊ भन्दाखेरि रातारात प्रिन्सिपल सिसिएफले सबै फरेस्ट डिपार्टमेन्टको रेन्ज अफिसर्सहरूलाई अब डिएफओहरूलाई फोन गरेर त्यो इन्ट्री हटाइदियो। कानुन त छ नि होइन, कानुन हुँदाहुँदै पनि सिएम म्याडमले अब त्यसलाई चाहिँ अब हटाइदिनु भयो, त्यो इन्ट्री हटाइदिनु भनेर भन्नुभयो। अन्त यहाँनिर पनि अब रुफटप क्यारियर कानुन हुँदाहुँदै पनि उहाँकोमा एउटा पावर छ कि उ गर्ने। अनि हाम्रो सेकेन्ड चाहिँ के छ भनेदेखिलाई चाहिँ हामी जम्मै हामी ड्राइभर्स युनियनहरू, हामी मालिकहरू सबै भएर हामीले पुरै सर्वे गऱ्यौँ हामीले कि मतलब एनबिसिसीको बस चाहिँ लामो भएकोले गर्दाखेरि चाहिँ त्यो सानो बाटोमा चाहिँ पास दिनु सक्दैन र चाहिँ रेलको डब्बा जस्तो भएर चाहिँ त्यसरी चाहिँ जाम लाग्दैछ भनेर। अन्त यहाँनिर आज अब कोही प्राइभेट पार्टीले एउटा बस या त ट्रक दार्जिलिङ सिलगढी रुट चलाउँछु भनेदेखिलाई चाहिँ 131 इन्ची व्हिलबेसको मात्रै एलाउ छ हामीलाई। वेराज अब एनबिसिसीको बस चाहिँ 142 व्हिलबेस जुन चाहिँ कालिम्पोङ रुट र गान्तोक रुटको लागि एलाउ हो, त्यो रुटको गाडीहरू अब यहाँनिर चलिरहेको छ। अन्त त्यो विषयमा पनि हामीले यो लेभलमा पुरा अब कोसिस गऱ्यौँ। सिलगढीको हाम्रो तराई सिन्डिकेटको भाइहरूले पनि धेरै कोसिस गर्नुभयो, तर भएन। एसटिसिसीले पनि गर्यो, पुरै गर्यो। अन्त हामीले चाहिँ अन्त यही रुफटप क्यारियर र त्यो एनबिसिसी बसहरूलाई हामी welcome गर्छौँ, कारण यसमा चाहिँ डेली कम्युटर्सहरू एउटा रिजनेबल रेटमा चाहिँ दार्जिलिङ सिलगढी ओहोरदोहर गर्नु सक्छ होइन। त्यो भनेर हामीले एनबिसिसी बस हटाउनु भनेको होइन, यसलाई हामी एन्करेज गर्छौँ, हामी welcome गर्छौँ। तर एउटा जो सठिक प्राइभेट पार्टीलाई जुन प्रकारको बसहरू एलाउ छ, ट्रकहरू एलाउ छ, त्यही प्रकारको व्हिलबेस भएको चाहिँ यहाँ पनि चलिदियोस् भन्ने यही दुईवटा पोइन्टलाई चाहिँ हामीले फोकस गरेर चाहिँ सिएम म्याडमलाई है, त्यहाँबाट ट्रान्सपोर्ट मिनिस्टर, ट्रान्सपोर्ट सेक्रेटरी र ट्रान्सपोर्ट डिरेक्टरेटलाई चाहिँ हामीले एउटा चिठी आज पठाएको छौँ।
तर एसटिसिसीले त आरटिओसँग त मिटिङ गरेको थियो नि यो विषय लिएर, रुफटप केरियरको विषयमा। अब त्यो उहाँले छुट पनि दिइसकेको थियो।
हजुर हजुर, होइन होइन होइन, त्यहाँनिर चाहिँ के भनेदेखिलाई चाहिँ अब म एउटा सिनियर भएकोले गर्दाखेरि अब कोही बेला म गाइड गरिरहेको हुन्छु है उहाँहरूलाई। अन्त मैले चाहिँ भनेको थिएँ जानु, रुफटप क्यारियर चाहिँ गाडीको लागि चाहिँ यो चाहिँ एसेन्सियल चिज हो। जसरी एउटा गाडीमा स्टेप्नी टायर हुन्छ, दरकार पर्छ, त्यसरी नै रुफटप क्यारियर चाहिँ दरकार पर्छ र त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ यो लागू नगरिदिनुहोस् भनेर भन्नु। यदि मानेन भनेदेखिलाई चाहिँ त्यहाँबाट हामीले एउटा अर्को के एउटा प्रोसेस गरौँला भनेर भनेको थिएँ। तर उहाँहरू जानुभएछ, जानु भएर चाहिँ सिधै अन्तखेरि ठिकै छ, 3 महिनाको टाइम दिनुहोस्, हामी अब लगाउँछौँ भनेर भन्नुभएछ हो। अन्त त्यसमा चाहिँ अब के सोचेर उहाँहरूले चाहिँ एकैचोटि मान्नुभयो, तर त्यस्तो भनेदेखिलाई त अब सबै कानुनै यहाँ लागु हुनु हो भनेदेखिलाई त मैले भनिहालेँ नि, आज एउटा मारुति भ्यानको क्यापासिटी सायद 3+1 होला होइन, तर स्कुल खेप्ने गाडीहरूले मन नदुखाउनुहोस्, अन्यथा नसम्झिनुहोस्, तपाईँहरूको प्राइभेट गाडीमा भाइलेसन अफ क्यापासिटी अब हो, 8 जना 9 जना नानीहरू हालेर त्यो गाडीको डकुमेन्ट्सहरू ठिक छ कि छैन त्यो पनि कसैलाई थाहा छैन, गाउँ बस्तीबाट चलिरहेको छ त्यो गाडीहरू पनि त रुल अनुसार त नचल्नु पर्ने हो नि त, रुलै लाउनु कानुनै लाउनु भनेदेखिलाई त होइन। तर एउटा जुन चाहिँ नेसेसिटी हो, एउटा जसरी स्टेप्नी टायर चाहिँ एउटा गाडीलाई नेसेसिटी छ, त्यस्तै पाराले रुफटप क्यारियर पनि चाहिँ एउटा नेसेसिटी अफ the vehicle भनेर चाहिँ त्यसलाई चाहिँ एउटा ओभरलुक गरिदिनु भन्ने खालको एउटा हाम्रो चाहिँ त्यो हो अब खास कुरा चाहिँ। अनि तर त्यो चाहिँ किन चाहिँ अब उहाँहरूले एसटिसिसीको भाइहरूले गर्नु भएन मलाई अब थाहा छैन हो। अनि तर मैले चाहिँ उहाँहरूलाई भनेर चाहिँ पठाएको थिएँ कि यस्तो यस्तो चाहिँ नमान्नु है भनेर।
उहाँहरूको भनाइ चाहिँ के छ, उहाँहरूले किन गर्नु सकेन भन्ने कुरा?
अब गभर्मेन्टले लगाएको कानुन अब त्यो त मान्नै पर्छ भन्ने छ उहाँहरूको भनाइ हो। तर मैले चाहिँ भनेको गभर्मेन्टको कानुनमा त त्यो प्राइभेट गाडी पनि त छ, तर चलिरहेको छ नि त प्राइभेट गाडीहरू त, हो कि न? आज यहाँ हेर्नुहोस्, म्युनिसिपालिटी भनेर प्राइभेट गाडी लेखिरहेको छ, गभर्मेन्ट ड्युटी भनेर प्राइभेट गाडी लेखिरहेको छ, दुनियाँभरको पुलिस लेखेर अब रिटायर भएको पुलिस अफिसरले पनि पुलिस भनेर लेखेर हिँडिरहेको छ। त्यस्तो कानुन त धेरै ठाउँ भाइलेसन भएको छ। तर जुन चाहिँ कुरो चाहिँ एउटा नेसेसिटी छ एउटा गाडीलाई, त्यो चिज चाहिँ एलाउ गर्नुपर्छ। कारण त्यसले कुनै एउटा सपोज एउटा गाडीले एक्सिडेन्ट गरेर गयो अरे, त्यो गाडीलाई चिन्नै सकेन अरे, त्यो अल्टरेसन भएर आज मेरो गाडी रेजिस्टर भएको छ सेतो रङमा भनेदेखिलाई मैले त्यसलाई हरियो रङ गरेँ भनेदेखिलाई अल्टरेसन अफ the vehicle त्यसमा आउँछ होइन। त्यसले गर्दा मैले एउटा फिस तिर्नुपर्छ। तर त्यो जसरी अघि भनिहालेँ नि मैले त्यही कुरै स्टेप्नी टायर जसरी दरकार पर्छ त्यसरी नै अब यो हुनु पऱ्यो। अब रुफ हेर्नुहोस्, कालिम्पोङको अम्बेकतिरबाट सुन्तलाहरू लिएर त्यहाँको सोमबारे बजार अब उसमा गोरुबथानको हाटमा होइन त्यहाँनिर जान्छ। त्यो कुनै एउटा पिकअपमा हालेर त जानु सक्दैन नि उनीहरू, गरिब मान्छेहरू त्यसरी जान्छ होइन। त्यसरी नै यता हाम्रो यता कैँजलीतिरबाट हेर्नुहोस्, यता यो माने भन्ज्याङतिरबाट आलु आउँछ, इस्कुस आउँछ, के के आउँछ होइन बिचराहरू। अहिले त झन् यहाँ गोर्खे हाट भन्छ, कुनै के के सामानहरू बिचराहरूले लिएर आउँछ। अन्त यदि सिटिङ क्यापासिटीमा मात्रै मान्छेहरू हिँड्नु भनेदेखिलाई चाहिँ हो भनेदेखिलाई चाहिँ गभर्मेन्टले सबै टाटा सुमोहरूको पनि इनोभाहरूको पनि लास्ट सिट हटाइदिनु पर्यो, क्यापासिटी 4+1 गरिदिनु पर्यो, भाडा बढाइदिनु पर्यो, इन्सुरेन्स र ट्याक्स पनि 4+1 को लिनु पर्यो।
तपाईँले एउटा कुरा गर्नुभयो भने स्टुडेन्ट लिएर हिँड्ने मारुति भ्यानहरू एकदमै इम्पोर्टेन्ट कुरा गर्नुभयो क्या।
हजुर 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 हजुर।
यसमा चाहिँ रुल्स लागु हुनु जरुरी छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? किनभने तपाईँले भन्नुभयो क्यापेसिटीभन्दा बेसी स्टुडेन्ट बोकिरहेको छ, भोलिको दिनमा नहोस् कुनै त्यस्तो एक्सिडेन्टहरू भइहाल्यो भने त्यसको जिम्मेवारी कसले लिन्छ र जुन चाहिँ गभर्मेन्टबाट पाउनुपर्ने कम्पन्सेसन पाउँछ कि पाउँदैन, त्यो कुरामा अलिकति प्रकाश पारिदिनु न, कस्तो हुन्छ?
होइन, गभर्मेन्टबाट त कम्पन्सेसन पाउँदैन। हेर्नुहोस् है, गभर्मेन्टको रुल अनुसार हो भनेदेखिलाई चाहिँ स्कुल चल्ने गाडीहरू सबै पहेँलो रङको हुनुपर्छ, बुझ्नुभयो त? त्यसले गर्दाखेरि चाहिँ टाढामा जसरी एम्बुलेन्स उल्टा लेखेको हुन्छ नि, लुकिङ ग्लासमा देख्ने बित्तिकै एम्बुलेन्सलाई छोड, त्यसरी नै यो स्कुल खेप्ने गाडीहरू चाहिँ पहेँलो रङको हुनुपर्छ कानुनी अनुसार, सबै ट्याक्सी नम्बरमा हुनु पर्यो। अहिले हेर्नुहोस् त, यहाँनिर नर्थ पोइन्टहरूको बसहरू यहाँनिर सबै हेर्नुहोस् त, कुनै चकमके रङमा छ? छैन नि त, सबै त येल्लो छ। तपाईँले कुनै पनि विदेशको पनि हेर्नुहोस्, स्कुल बस जति पहेँलो रङ छ। अनि यहाँनिर अब कस्तो छ भनेदेखिलाई चाहिँ अब मैले हेरेँ, अब कोही एउटा अलिकति पैसावाला मान्छे छ भनेदेखिलाई एउटा मारुति भ्यान सट्ट किन्यो, आफ्नो नानी स्कुल पढ्छ भनेदेखिलाई त्यो नानीलाई पनि पठायो, त्यहाँबाट त्यो गाउँको नानीहरूलाई पनि पठायो। सुरुवात चाहिँ त्यसरी भएको हो यहाँनिर। अन्त त्यसरी नर्थ पोइन्ट पढ्दैछ भने बतासे बस्ने छ भनेदेखिलाई आफ्नो नानी पनि लाने, अरूलाई पनि लाने, अरूको भाडा पनि पाउने, आफ्नो गाडीको त्यो पेपरको पनि अब पैसाहरू तिर्नु सक्ने हो। त्यो खालको एउटा सिस्टम भएर गयो। त्यो हुँदा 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 त्यहाँबाट चाहिँ यो स्कुल खेप्ने भयो। एकदमै यो त उ छ नि, रिस्की छ नि स्कुल। हेर्नुहोस्, गभर्मेन्टले होस् या त इन्सुरेन्स कम्पनीले सानो सानो अक्षरमा लेखिदिएको हुन्छ क्या, त्यो चाहिँ नि मालिकहरूले पनि पढ्नु नसक्ने पाराले पैसा तिर्ने बेलामा यति थुप्रो तिनीहरू क्लजहरू देखाउँछ कि त्यहाँनिर तिम्रो सिटिङ क्यापासिटी बेसी थियो, तिम्रो ड्राइभरको लाइसेन्सको त यो पो ठिक थिएन रहेछ, हेनतेन भनेर। र जतिवटा स्कुल खेप्ने नानीहरूको गाडीहरू छ, कतिजना त झन् भाइहरू अब रिसाउला पनि हो, उत्ताउलो गरेर चलाइरहेको पनि हुन्छ, थुप्रो क्यापासिटीमा हालिरहेको हुन्छ। केही नहोस् त्यस्तो, भगवान्ले हात जसरी अहिलेसम्म थामिदिनु भएको छ अझै पनि थामिदियोस् त्यसरी नै। तर केही घट्यो भनेदेखिलाई चाहिँ इन्सुरेन्स कभर चाहिँ निल हो, त्यो नानीहरूको पाउँदै पाउँदैन। त्यति बेला चाहिँ पुलिसहरू पनि एक्सनमा आउँछ कि फेरि अब किन ओभर क्यापासिटी बोक्यो भनेर, त्यो खालको हुन्छ। तर यहाँ चाहिँ के घटना घटिसकेपछि तर वास्तवमा चाहिँ सबैजनाले नै अब भन्नुपर्ने हो कि अब ओभर क्यापासिटी चाहिँ नबोकेकै राम्रो, अनि कमसेकम ट्याक्सी नम्बर चाहिँ भएकै राम्रो। कारण ट्याक्सीमा चाहिँ अननोन अननोन पर्सन्सको अब कभरेज हुन्छ हो, तर प्राइभेटमा चाहिँ अब अननोन पर्सन्सको चाहिँ हुँदैन। त्यसले गर्दाखेरि बेग्ला बेग्लै नानीहरू हुन्छ, नानीहरू पनि बदमास गरिरहेको हुन्छ गाडीभित्र हो। त्यसले गर्दा कोही बेला अब राखेको ठाउँमा जिस्किँदा गियरहरू न्युट्रल गरिदिई पठायो भनेदेखिलाई के कसो हो कि भन्नुहोस्। तर
भनेपछि तपाईँलाई लाग्छ यो सबै इलिगली हुँदैछ?
खासैमा होइन, प्राइभेट नम्बरमा खेप्नु नै इलिगल हो। मैले भन्न चाहेको चाहिँ जब गभर्मेन्टले अल ओभर इन्डिया, अब अल ओभर इन्डिया, दार्जिलिङ भनेको छुइनँ मैले, दार्जिलिङको यहाँनिरको इन्फोर्समेन्ट डिपार्टमेन्ट, पुलिस, एमबिआईलाई मैले नराम्रो भनेको होइन, उहाँहरूलाई घोचेको पनि होइन। अल ओभर इन्डियामा जब स्कुल खेप्ने गाडीहरू प्राइभेट नम्बरमा एलाउ गरिरहेको छ हो, जुन चाहिँ टोटली इलिगल, 192A violation भइरहेको छ त्यहाँनिर होइन। भनेदेखिलाई चाहिँ रुफटप क्यारियर चाहिँ नेसेसिटी अफ the vehicle हुँदाखेरि किन यसलाई चाहिँ ओभरलुक नगरिदिएको, जब त्यत्रो प्राइभेट गाडीलाई दिइरहेको छ। अहिले सिटिजतिर हेर्नुहोस् त, ठुल्ठुलो अब फाइभ स्टार होटलहरू उनीहरूको प्राइभेट गाडीहरू एयरपोर्ट पिकअप ड्रप गइरहेको हुन्छ, त्यो पनि एलाउ गरिरहेको छ होइन। तर यो सानो जग्गामा विशेष गरी कालिम्पोङ डिस्ट्रिक्ट र दार्जिलिङ डिस्ट्रिक्टमा मात्र चाहिँ किन यो ट्याक्सी गाडीहरूलाई चाहिँ एकदम बेसी टार्गेट गरेर चाहिँ काम हुँदैछ भन्ने एउटा हाम्रो चाहिँ मन दुखाइ पनि भनौँ, एउटा हाम्रो एउटा अब्जेक्सन पनि हो भनौँ, अब त्यही नै हो।
एज अ कन्सर्न सिटिजन के भन्न चाहनुहुन्छ? जुन चाहिँ स्टुडेन्टको कुरा निस्क्यो नि, के भन्न चाहनुहुन्छ, के सजेस्ट गर्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। होइन, यहाँनिर अब यस्तो छ हेर्नुहोस् है, रुल पनि अलिकति कडा भइदियो यो। अब सेन्ट्रल गभर्मेन्टले नै अब अस्ति यो के अरे आपको स्पिकर त्यो लेडीले भन्नुहुँदै थियो, के अरे उहाँको नाम मलाई त्यस्तो थाहा छैन है, कि मतलब म्यानुफ्याक्चरिङ कम्पनीबाट इलेक्सनको टाइममा पुरा यो के अरे डोनेसन थापेकोले गर्दाखेरि चाहिँ, थापेकोले गर्दा बिजेपीले यो यति वर्ष पुरानो गाडी हटा भन्ने सिस्टम निकाल्यो भनेको जस्तो पाराले है। यहाँनिर पनि के छ भनेदेखिलाई चाहिँ जब अब प्राइम मिनिस्टर प्रेसिडेन्ट हिँड्ने हावाजहाज त 15 सालभन्दा पुरानो हुन्छ भनेदेखिलाई यहाँ धरतीमा हिँड्ने गाडी चाहिँ किन 5 सालभन्दा नयाँ हुनुपर्छ अन्त मात्रै ट्याक्सी पर्मिट दिन्छ भन्ने कानुन चाहिँ किन बनाउनु होइन? गाडीहरू लिएर आयो, 10 वर्ष होस् कि 15 वर्ष होस्, त्यसको कति माइलेज कुदेको छ त्यो हेरेर राम्रोसँगले फिटनेस चेक गरेर चाहिँ त्यो गाडीहरूलाई पर्मिट दियो भने त भइहाल्यो नि त। त्यसो गऱ्यो भनेदेखिलाई त यहाँ जतिवटा स्कुल होइन त्यो पर्मिट लगायो भनेदेखिलाई चाहिँ येल्लो नम्बर प्लेट भएपछिदेखिलाई उनीहरूले त्यो पछि अन्त त्यही पाराले नै अन्त उनीहरूको इन्सुरेन्सले पनि कभर गर्ने थियो। तर यहाँनिर त्यो छैन। अन्त स्कुल खेप्ने गाडीहरू हेर्नुहोस्, ब्रान्ड न्यू त प्रायः कसैले ल्याएको हुँदैन, थोरै ल्याएको हुन्छ, नभएदेखिलाई चाहिँ प्रायः जस्तो पुरानै हुन्छ। अन्त तर अप टु डेट कन्डिसनमा छ सबैको। अनि तर त्यसमा चाहिँ ओभर क्यापासिटी नै छ हेर्नुहोस्, चाहे सानो होस् चाहे ठुलो होस्। जब ट्रेनमा र फ्लाइटमा एउटा 5 साल 3 सालभन्दा माथिको नानीको त्यसलाई एडल्ट एउटा सिटमा काउन्ट हुन्छ भनेदेखिलाई गाडीमा पनि त त्यही हो। मैले भनिहालेँ नि, इन्सुरेन्सले पैसा दिने बेलामा एक एकवटा नोक्सेको छ अब हो। त्यसले गर्दाखेरि यो चाहिँ खासमा चाहिँ इलिगल चलिरहेको छ। फेरि मेरो यो कुरा सुनेर फेरि अब मेरो रिक्वेस्ट छ कि अब इन्फोर्समेन्टहरूलाई कि स्कुल खेप्ने गाडीहरूलाई चाहिँ तपाईँहरूले अब त्यस्तो चापा दिएर अब उ चाहिँ नगरिदिनुहोस्, त्यसरी चलानहरू चाहिँ नगरिदिनुहोस्। तर एउटा उहाँहरूलाई पनि अवेर गराउनुहोस् कि तपाईँहरू चाहिँ यसरी इलिगल चल्दैछ र यसरी अब ट्याक्सीमा कन्भर्ट गर्नुहोस् अनि त्यो सेफ्टी अफ the students भनेर त्यो पाराले गर्नुहोस् भनेर उहाँहरूले एकैचोटि अब केसहरू नगरेर चाहिँ त्यो पाराले उहाँहरूलाई अवेर गराउँदै गाडीहरू बिस्तारैसँगले रिप्लेस गर्नु लाउनु भयो भने चाहिँ त्यो चाहिँ राम्रो हुन्छ। मेरो एक्सपिरियन्सले चाहिँ म त्यो भन्छु अब।
त्यो त कन्फ्युज छ नि दाजु क्या।
हजुर
अब तपाईँले कुरा गर्नुहुँदैछ सेफ्टीको, रुल्सको कुरा गर्नुहुँदैछ, तर त्यही रुल्स र सेफ्टीको कुरा गरेर यहाँ यो चलानहरू काट्यो भने फेरि तपाईँहरूै चालकहरूमाथि अत्याचार भयो भनेर फेरि आउनुहुन्छ।
हजुर। होइन, सबै कुरामा आइँदैन नि, कुनै कुनै कुरामा पनि त्यस्तोमा त आइँदैन नि। अब त्यो गाडी ओभर स्पिड भएको छ अरे, त्यो ड्राइभरले अब के अरे सिग्नल भाइलेसन गरेको छ अरे, नो पार्किङमा गरिरहेको छ भने त्यस्तोमा कहिले पनि आउँदैन नि। त्यस्तोमा चाहिँ कुनै पनि सिन्डिकेटको हरू होस् या त एसटिसिसीको होस्, त्यस्तोलाई कसैले पनि सपोर्ट गर्दैन, त्यो इन्करेज पनि गर्दैन त्यस्तोमा चाहिँ।
भिएलटिडीको चाहिँ के हुँदैछ दाजु अहिले, के छ अहिले प्रब्लम छ भयो त्यो?
होइन, भिएलटिडी पहिला सुरु हेर्नुहोस् है, पहिला सुरु नम्बर प्लेट चेन्ज गर्नु लगायो हेर्नुहोस् है, धेरै साल अगाडि। अब जसले पेन्ट गरेर लेख्थ्यो, स्टिकरहरू बनाउँथ्यो, त्यो त सानसानो तिनीहरूले त अब 500 रुपियाँ, 1000, 2000को एउटा उसमा अब के अरे यो बजेटमा उनीहरूले त्यो आफ्नो पेट पाला गर्दै थियो नि। गभर्मेन्टले अब के खालको निकाल्यो कि सेक्युरिटी नम्बर प्लेट भनेर, त्यसमा मसिनो सिरियल नम्बर पनि आयो, त्यो नम्बर प्लेट हेऱ्यो भनेदेखिलाई चाहिँ सबै गाडीहरू एकदम कहाँको के हो कसको मालिक त्यो पकडा खान्छ भनेर भन्यो। अन्त not system नगरेर रिबिट सिस्टम गर्यो, सब गर्यो, त्यो पनि खोइ त्यसको पनि के एउटा ऊ भएन। कारण त्यो नम्बर प्लेट म्यानुफ्याक्चरिङ कम्पनीले अब कसलाई कस्तो पाराले चाहिँ अब किनेर राखेको थियो या के हो त्यो थाहा छैन है। त्यो पछि भिएलटिडी लाउँदाखेरि के भनेदेखिलाई चाहिँ यो चाहिँ totally safety of the driver as well as tourist भनेर भन्यो है। टुरिस्ट या प्यासेन्जर कोही पनि यदि त्यो अब ड्राइभरले लाँदैछ अरे, ड्राइभरले लाँदै गर्दाखेरि त्यहाँनिर पछाडि गानगुन गानगुन त्यो मान्छेहरूले चाहिँ यो गाडी चाहिँ अब चोर्ला जस्तो, मलाई पनि किडन्याप गरेर रुखमा बाँधेर जाला जस्तो छ भन्ने त्यस्तो अलिअलि गन्ध पायो भनेदेखिलाई चाहिँ त्यसले सर्ट प्यानिक बटन थिच्यो भनेदेखिलाई चाहिँ नियरेस्ट पुलिस स्टेसनले चाहिँ थाहा पाइहाल्ने भन्ने भन्यो। त्यस्तो कहिले पनि लागु भएन। अनि कुनै गाडी पल्ट्यो भनेदेखिलाई चाहिँ एकदम त्यो सिग्नलले गर्दाखेरि चाहिँ नियरेस्ट यो के अरे हेल्थ सेन्टर या त हस्पिटल या त पुलिसले थाहा पाउँछ र एम्बुलेन्स पनि हतार हतार एकदम त्यहाँ पुगिहाल्छ, पुलिस पनि पुगिहाल्छ भन्ने भयो। त्यो पनि केही पनि भएन। अन्तमा गएर एक साल बित्यो। एक साल बितेपछिदेखिलाई त्यसको त्यो जुन चाहिँ अब दुईवटा सिम हुन्छ, एउटा एयरटेल र बिएसएनएलको, त्यो फेरि अब त्यसलाई अब टपअप गर्नु भन्दाखेरि कम्पनीहरूले गर्दै गर्दैन, गर्दै गर्दैन, घरि फल्नालाई फोन गर भन्छ, घरि फल्नालाई फोन गर भन्छ, पहिला सुरु पैसा हाल भन्छ, घरि के भन्छ हो, कसैले 2800 भन्छ, कसैले 3000 3500, त्यो सबैलाई एउटा नेचोरेर एउटा एमाउन्ट गरिदियो, बरु गभर्मेन्टले नै गरोस् भन्ने हामीले त्यो गर्दाखेरि नि त्यो नि भएन। अन्त अहिले अब कसैको त्यो सिमहरू भ्यालिड छ, कसैको छैन। अन्त त्यो हुँदाखेरि अन्त अहिले चाहिँ अलिकति हामीलाई रिल्याक्सेसन दिएको छ कि आरटिओपट्टिबाट पनि कि विदाउट त्यसको त्यो भ्यालिडिटेसन अफ सिम पनि फिटनेस चाहिँ एटलिस्ट गरिदिनु हुँदैछ। त्यसको लागि चाहिँ हामी एकदमै थ्याङ्कफुल छौँ अब फेरि एमभी डिपार्टमेन्टसँग।
तपाईँले आफैले गर्दा चाहिँ कसरी गर्नुभएको थियो? किनभने तपाईँले त एजेन्सी पनि लिनुभएको थियो नि त होइन? यो
एजेन्सी भन्नाले मैले त्यो हेल्प गरिदिँदै थिएँ, कारण यहाँ दार्जिलिङमा एकदमै महँगोमा हुँदै थियो। त्यति बेला मैले चाहिँ कस्ट टु कस्ट क्यालकाटाको जे रेट छ त्यो पाराले गरिदिँदै थिएँ। अन्त तिनीहरूको चाहिँ जसको थियो, मैले चाहिँ क्यालकाटामा फोन गरेर जो जो चाहिँ इच्छुक छ उनीहरूको चाहिँ मैले चाहिँ रिन्यू चाहिँ गराइदिएँ हो। तर त्यो चाहिँ एकदमै रिजनेबल रेटमा। योपालि नि हिजो अस्ति पनि मैले कतिवटा एक गाडी 8749 कतिवटा गाडीहरूको गरिदिएँ, तिनी 2500मा त्यो गरिदिएँ है। तर अब कतिजनाको चाहिँ अब भएको छैन, कारण उनीहरूको चाहिँ सिम अलरेडी एक्सपायर भइसक्यो। र यो सबै सिस्टम चाहिँ खासमा चाहिँ राम्रो गरेको हो, तर राम्ररी लागु चाहिँ भएन।